सबै पास्टर अगुवाहरू सबैलाई जय मसीह। यो ब्लेसिङ जेनेरेसन ग्लोरी मिनिस्ट्री अनि धरान पास्टरे कमिटीबाट मलाई जुन यो मौका दिनुभयो यसको लागि तपाईँहरू सबैलाई धन्यवाद, साथै परमेश्वरलाई पनि मौकाको लागि धेरै धेरै धन्यवाद छ। यही थिममा अरू धेरै पास्टरहरूले पनि बोलिसक्नुभयो होला। म यो यशैया 60 अध्यायको 1 देखि 3 पद मात्र पढ्छु, त्यसपछि म फेरि यशैया 9 अध्यायमा जान चाहन्छु। एकचोटि म पढ्छु, यसरी लेखिएको छ, यशैया 60 को 1 र 3, 1 देखि 3। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अन्ध्यारोले पृथ्वीलाई, घोर अन्ध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन, आमेन। यहाँ हामी बुझ्छौँ, यो यशैयाको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूको एउटा भविष्यको महिमाको प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। यो प्रतिज्ञालाई अब इजरायलीहरू, यहुदीहरू पर्खिराखेका थिए। हामीलाई थाहा छ, जानकारी हुन्छ। यो सबै विशेष प्रकारले हामीले यो यशैयालाई चाहिँ एउटा मसायाको, मसिहको प्रतिज्ञाको, भविष्यवाणीको यो पुस्तक भनेर पनि जानिन्छ, बुझिन्छ, चिनिन्छ पनि। यसमा धेरै कुराहरू, प्रतिज्ञाहरू, प्रभु येशू ख्रीष्ट आउने अनि उहाँको ज्योति चम्कने अनि त्यहाँ रहेका मानिसहरूले आशा पाउने कुराहरू गरेको हामी पाउँदछौँ। अहिले हामीले संसारलाई नै हेर्ने हो भने पनि आत्मिकी रूपमा त्यति बेलादेखि नै भनौँ इजरायलीहरूको ठाउँमा उनीहरू एकदमै अन्धकारमा, उनीहरूको अज्ञानता र पापको अन्धकारमा उनीहरू रुम्लिरहेका थिए। धेरै नै उनीहरू एकदमै दुःख कष्टमा परिराखेका थिए। परमेश्वरकै जनहरू पनि, अनि परमेश्वरकै जनहरू पनि त्यो अन्धकारको, घोर अन्धकारमा उनीहरू हिँडिराखेका थिए। अब चाहिँ एउटा यस्तो कुरा आइराखेको छ, परमेश्वरले यस्तो समय दिनुहुँदैछ अनि यो समय आउँदैछ, ती सबै अन्धकारमाथि अब विजय परमेश्वरले दिनुहुनेछ। त्यो ज्योतिले नै अब सबै काम कुरो गर्नुहुनेछ। यो ज्योति त्यो सियोन पर्वतमा यस्तो प्रकारले चम्कनेछ, यो अचम्म हुनेछ। यही परमेश्वर आफै त्यहाँ चम्कनुहुन्छ अनि परमेश्वरका मानिसहरूमा त्यो चम्कनुहुन्छ। त्यो सहरबाट नै ठुलो ज्योतिको कुरा फैलिनेछ। सारा संसारको मानिसहरूले पनि त्यो मुक्तिदातालाई पाउनेछन्। यो कुराको विषयमा यहाँ कुराहरू गरिराखेको हामी पाउँदछौँ। अहिले हामीले पढेको खण्डमा हामीले हेर्दाखेरि यहाँ उठ, प्रकाशमान हो, अब तिमीले ज्योति पाउँछौ, ज्योति पाएका छौ। अब चाहिँ हामी उठ्नु पर्दछ, तेरो प्रकाश आएको छ, प्रभु येशू ख्रीष्टको ज्योति आएको छ। त्यो मसीह आउने विषयमा यहाँ कुराकानी गरेको हामी पाउँदछौँ। प्रभुको महिमा तँमाथि उडाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। सारा संसार यहाँ भने अनुसार पनि अँध्यारोले एकदमै छोपिराखेको छ पृथ्वीलाई, अनि त्यो घोर अन्धकारले पनि मान्छेलाई ढाकेको छ। कहाँ जाने, के गर्ने, के हुने हो, केही थाहा छैन। त्यस्तो परिस्थिति अवस्थामा त्यति बेलाका मानिसहरू बाँचिरहेका थिए, जिराखेका थिए। एकदमै अन्यलमा, दुःख कष्टमा, गाह्रो परिस्थितिमा उनीहरू जिराखेका थिए। तर परम प्रभुले त्यो प्रकाश पठाइदिने प्रतिज्ञा दिनुभयो। त्यसकारण म यशैया 9 अध्याय हामी क्रिसमसमा पनि यो कुराहरू पढ्छौँ, तर पनि यहाँ म तपाईँहरूसँग यो 9 अध्यायको 1 देखि लिएर 7 पदसम्मको खण्ड पनि यो इजरायलीहरूको आशाको निम्ति जुन भविष्यवाणी गरेको थियो, यो पढ्न चाहन्छु। यहाँ भनेको छ, तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। अब सङ्कष्ट छ, गाह्रो छ। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनुहुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। यहाँ हामी पाउँदछौँ, इजरायलीहरू, यहुदीहरू एकदमै सङ्कष्टमा परिराखेको थियो। धेरै गाह्रो अवस्था थियो। एकदमै निराश, निराश, निराशमा ती इजरायली मानिसहरू बाँचिरहेका थिए। तर अब परमेश्वरको एउटा प्रतिज्ञा आएको छ। हामीले येशू ख्रीष्टको जन्मको कुरालाई हेर्ने हो भनेदेखि हिजो मात्र नै त्यो प्रतिज्ञा गरेको आजै येशू ख्रीष्टको घटना भएको जस्तै नै हामीलाई लाग्न सक्दछ। जुन भविष्यवाणीहरू परमेश्वरले गर्नुभयो, ख्रीष्ट येशूमा यी सबै कुरा पुरा पनि गर्नुभयो। त्यति बेलाकै मानिसहरूको निम्ति पनि परमेश्वरले धेरै उत्साहको कुराहरू गर्नुभयो र साँच्चै काम कुराहरू पनि गर्नुभएको कुरा हामी पाउँदछौँ। यहाँ भने अनुसार पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो। त्यहाँका मानिसहरूलाई, हैन, जुन प्रकारले व्यवहार गर्नुपर्ने हो, परमेश्वरले व्यवहार गरिदिनु भयो। तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनु हुनेछ भनेर भन्नुभयो। अनि साँच्चै नै तुल्याउनु भयो। प्रभु येशू ख्रीष्टको मिनिस्ट्री, प्रभु येशू ख्रीष्टको सेवकाई सबै नै गालिल क्षेत्रमा भएको कुरा हामी पाउँदछौँ। त्यति बेलाको, हैन, जुन कुराको भविष्यवाणीहरू भएको थियो, ख्रीष्ट येशूमा यी सबै कुराहरू पुरा भएको हामी पाउँदछौँ। त्यति बेलाकै मानिसहरूको निम्ति पनि भविष्यको एउटा उज्यालोको निम्ति, आशाको निम्ति यो प्रतिज्ञा गर्नुभएको छ। 2 पदलाई हामी हेरौँ, के भन्छ त भन्दा, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। अन्धकार, उनीहरूको निम्ति आशा थिएन, निराशै निराश थियो, के गर्ने, के नगर्ने, कस्तो अवस्थामा, अनि सबै कब्जामा लगेको छ, गाह्रो परिस्थिति अवस्था छ। त्यो अवस्थामा उनीहरूले एउटा ज्योति, उनीहरूको निम्ति एउटा ज्योति परमेश्वरले पठाउने कुरा गर्नुभयो। उनीहरूले एउटा ज्योति देखे भनेर भनेको छ। यहाँ ज्योति, होइन, ठुलो ज्योति उनीहरूले देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। मृत्युको छायामाथि उनीहरूलाई कहिले के हुन्छ, कहिले के गर्छ, मृत्यु उनीहरूको माथि माथि छाइराखेको थियो, मृत्यु अगाडि पछाडि बसिराखेको थियो। त्यस्तो समयमा परमेश्वरले एउटा ठुलो आशा दिनुभएको छ। अनि मैले एउटा उदाहरण दिने गरेको, यो मृत्युको छायाको देशमा बस्ने भनेको चाहिँ मानिसहरूको मृत्युको निश्चयता, उनीहरूको दुःख कष्टको निश्चयता छ, तर त्यो व्यक्तिहरूलाई कसरी उम्काउने त? त्यो व्यक्तिहरूलाई कसरी उद्धार गर्ने त?
एउटा दाता आउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि एउटा उदाहरण हामी देख्छौँ, यो मासु बेच्ने ठाउँमा खसी बोकाहरू राखिराखेको हुन्छ अनि त्यहाँ घाँस त खुवाइराखेको छ, तर त्यही दिनमा या भोलिपल्ट त्यहाँ 4, 5, 6, 7, 10वटा छन् भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ राखिराखेको हुन्छ। अब उनीहरूको मृत्यु चाहिँ निश्चित छ। मृत्युको छायाले उनीहरूलाई घेरिराखेको छ। त्यो मृत्यु चाहिँ निश्चित छ, तर मर्ने समयको कुरा मात्र त्यहाँ अब आएको छैन। तर उनीहरूलाई चाहिँ मार्नेछ अनि उनीहरूको मासु बेचिनेछ। तर यो व्यक्तिहरूलाई अथवा त्यो खसी र बोकालाई एउटा दाता आएर यसको मूल्य कति पर्छ म तिर्छु भनेर सबै नै भनौँ, सबै नै बोका या खसीलाई त्यहाँबाट एउटा धनी मान्छे आएर माया लागेर सबै नै किनेर लग्यो भने, अरू ठाउँको पनि त्यस्तै किनेर लग्यो भने अब मार्न नदिने यस्तो निर्णयमा आएर उसले किनेर लान्छ भने मात्रै बाँच्न सक्नेछ, नत्र भनेदेखि चाहिँ मृत्युको छाया त्यो व्यक्तिमा लगातार रूपमा परिरहेको नै हुन्छ। कुनै समय, कुनै दिन, कुनै घन्टामा त्यो बोकालाई अथवा खसीलाई, कुनै पनि पशुलाई मारिनेछ। त्यसको मारिनलाई नै त्यहाँ बाँधिराखेको छ। केही समयको लागि केही केही घाँसका कुराहरू, परालका कुराहरू अथवा केही कुराहरू चाहिँ खानालाई चाहिँ राखिराखेको छ। त्यस्तै अवस्थाको कुरा इजरायलीहरूको अवस्था थियो। धेरै दुःखको समय थियो, निराशको अवस्था थियो। त्यो समयमा परमेश्वरले एउटा प्रतिज्ञा, ज्योति पठाउने कुरा, प्रकाश, अब अघि पढेको खण्डमा उठ प्रकाशमान हो, अब त्यो प्रकाश तिम्रोमा चम्केको छ। आज हामीहरूको अवस्थालाई पनि हामीले हेर्ने हो भनेदेखि, साँच्चै नै संसारलाई हेर्ने हो भनेदेखि मानिसहरू सबैलाई त्यो अन्धकारले छोपेको छ। पृथ्वी नै अन्धकारले छोपेको छ, अज्ञानताको कारणले र पापको कारणले गर्दा सारा संसारका मानिसहरू एकदमै अन्यलमा छन्। मानिसहरू प्रभुले भन्नुभयो जस्तो नै गोठाला नभएका, हैन, त्यो भेडाहरू जस्तै तितर बितर भएका छन्। लक्ष्य छैन, उद्देश्य छैन, कहाँ जाने, के गर्ने, केही कुराहरू थाहा छैन। तर आफ्नै प्रकारले कहाँ जाने थाहा नभइकन मानिसहरू हिँडिराखेका छन्। आजको समयलाई पनि हामीले याद गर्ने हो भनेदेखि साँच्चै नै मानिसहरू सबैमा त्यो मृत्युको छाया, यहाँ भनेअनुसार मृत्युको छायामा मानिसहरू परिराखेका छन्। परमेश्वरको न्याय, परमेश्वरको दण्ड सजाय, त्यसको उसमा मानिसहरू परिराखेका छन्, तर उनीहरूलाई थाहा छैन। बिचरा संसारमा होइन मानिसहरू सबैजना नै आफ्नो आफ्नो काम गरिराखेका छन्, खाइराखेका छन्, जीवन जिराखेका छन्। उनीहरूलाई त्यो भविष्य के हुन्छ, खासमा उनीहरूलाई कसरी न्याय गरिन्छ, यो कुराहरू मानिसले सोचेका पनि छैनन्, विचार पनि गरेका छैनन्। तर आज हामीले जानेका छौँ, हामीले बुझेका छौँ, हामीले अनुभव गरेका छौँ, अहिले थाहा गरेका छौँ, ख्रीष्ट येशू मात्रै त्यो प्रतिज्ञा गर्नुभएका, भविष्यवाणी गरेका मुक्तिदाता मसीह हुनुहुन्छ। अनि उहाँले संसारमा आउनु भएर पनि यो कुरा गर्नुभयो। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। येशू ख्रीष्ट बिना हामीलाई थाहा छ मानिसहरू बाटो बिराइराखेका छन्, मानिसहरू मरिराखेका छन् आत्मिक रूपमा। पत्रुसले पनि होइन 4 अध्यायको 12, प्रेरितको 4 अध्यायको 12 पदमा भन्नुभयो, स्वर्गमुनि पृथ्वीमा मानिसको बिचमा अरू कुनै नाम दिएको छैन जसबाट मानिसले उद्धार पाउन सक्नेछ। यस कारणले गर्दाखेरि ख्रीष्ट येशू मात्रै त्यो उद्धारकर्ता हुनुहुन्छ भने धेरै जसो नै भनौँ प्रभुलाई नचिनेका मानिसले बाटो बिराइराखेका छन्। उनीहरूले नै त्यो दण्ड सजायको कुराहरू, मृत्यु उनीहरूको निम्ति छायाको रूपमा त्यहाँ बसिराखेको छ, त्यो हटेको छैन। तर प्रभुले हामीलाई यो मौका दिनुभएको छ। अब यो मौका हामीले चिनाउनु पर्ने, हामीले बुझाउनु पर्ने कुरा चाहिँ यहाँ बताइराखेको छ। प्रकाशमान हो, उठ अब प्रकाशमान हो। अनि त्यो ज्योति चम्कनु पर्ने कुरा हामीलाई बताइराखेको छ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुँदा उहाँले भन्नुभयो यूहन्ना 8:12 पद, होइन, म संसारको ज्योति हुँ, मलाई पछ्याउने मानिस कोही पनि अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन। त्यो व्यक्तिले जीवनको ज्योति पाउनेछ, जीवनको ज्योति पाउनेछ। यसको अर्थ के हो? परमेश्वरको ज्ञान पाउनेछ। त्यो मान्छे के गर्ने के नगर्ने भन्ने कुरामा अन्यलमा बस्नु पर्दैन। हामीलाई परमेश्वरले अब के गर्नुहुन्छ के गर्नु हुँदैन सबै कुराको ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ। अनि प्रभुले मत्ती 5 अध्यायमा हामी सबैलाई थाहा छ, 13 पददेखि लिएर 16-17 पदसम्म पढ्दाखेरि पहिला नुनको कुरा गर्नुभयो, पछि उहाँले तिमीहरू संसारका अब ज्योति हो। पहिला उहाँ आफैले भन्नुभयो म संसारको ज्योति हुँ। अब आज चाहिँ उहाँको प्रकाशमा हामीहरू प्रकाशमान भएका छौँ। प्रभुलाई चिन्नेहरू, प्रभुलाई बुझ्नेहरू चाहिँ अब ज्योति चाहिँ चम्कनु पर्ने कुरा, हामी ज्योति चाहिँ चम्किराखेका छौँ। यो कुराहरू त्यहाँ हामीलाई बताएको कुराहरू छ। त्यसकारण प्रकाशमान हो भन्ने जुन कुरा छ, अन्धकारका मानिसको निम्ति ज्योति देखाउने, प्रकाश दिने, गाइड गर्ने, ती मानिसलाई के गर्नुपर्छ भनेर भन्ने व्यक्तिहरू चाहिँ आज हामीहरू नै हौँ। परमेश्वरले यो मौका आज हामीलाई दिनुभएको छ। अहिले यो पढेको यशायाह 9 अध्यायमा हामीले हेर्दाखेरि यहाँ त्यही नै भनेको एउटा ज्योति उडाएको छ, मुक्तिदाताको जन्म भएको छ। त्यति बेला नै त्यो भविष्यवाणी होइन, प्रतिज्ञा दिनुभएको थियो, उदाएको छ, उदाइसकेको छ भने जस्तो तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ, त्यो ज्योतिका सन्तानका मानिसहरूको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। अचम्म लाग्छ त्यति बेलाको कुरा गरेको अहिले हामीलाई विश्वासीलाई येशू ख्रीष्टद्वारा हुने कुराहरू भनेको अहिले नै भइराखेको जस्तो हामीलाई लाग्छ। कतनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन्, ख्रीष्ट येशूको सामुन्ने रमाउनेछन्। र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। त्यो आनन्द, रमाइलो, खुसीको कुराहरू, किनकि तपाईँले त्यसको बोझाको जुवा, त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूलाई यो कुरा उहाँले प्रतिज्ञा गर्नुभएको छ। हैन, आजको अहिले कुरा गरे जस्तो हामीलाई लाग्छ, कसरी ख्रीष्ट येशूको जीवनमा यी सबै कुराहरू पुरा पनि भयो, उहाँले पुरा पनि गर्नुभयो। लडाइँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता अब र रगतमा मुछिएको हरेक पोसाक अब जलाउनलाई छुट्याइएको हुनेछ। अब त्यहाँ लडाइँका कुराहरू, अप्ठ्यारो कुराहरू अब हुने छैनन् र आगोको निम्ति त्यो इन्धनको रूपमा चलाइनेछ। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, ख्रीष्ट येशूको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिइएको छ, जो चाहिँ मसीह येशू ख्रीष्ट हुनुहुन्छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर र अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। अनि हामीलाई सबै कुराहरू गर्दा ख्रीष्ट येशूको जलजल्ती याद आउँछ। ख्रीष्ट येशूको चरित्र, गुण, स्वभाव, उहाँले गर्नुभएका काम कुरो हामीलाई याद आउँदछ। है, शान्तिका राजकुमार, अनन्तको पिता, शक्तिशाली परमेश्वर। अनि भन्छ उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै कहिल्यै हुने छैन। यो अन्त हुने कुरा छैन। अब चाहिँ यो शान्ति सदाको निम्ति हुनेछ। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। त्यो समयदेखि लिएर अहिलेसम्म पनि र पछिसम्म पनि राज्य गर्ने ख्रीष्ट येशू नै हुनुहुनेछ र उहाँ नै हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। अनि उहाँ सर्वशक्तिमान परम प्रभुको जोशले नै यो सबै कुरा गर्नुहुनेछ। ख्रीष्ट येशूको मार्फतमा, ख्रीष्ट येशूद्वारा यी सबै कुराहरू हुन दिनु भएको छ। आज हामी साँच्चै नै धन्यवादी हुनुपर्ने, कृतज्ञ हुनुपर्ने। उहाँले आज हामीलाई यही नै प्रतिज्ञा दिइराख्नु भएको छ। हामीहरू चाहिँ प्रकाशमान हुनुपर्ने, अब हामीहरू चाहिँ चम्कनु पर्ने।
त्यो अन्धकारमा हिँडेका मानिसलाई ज्योतिमा ल्याउनु पर्ने, हामी आफै गाइड जस्तो भएर उनीहरूलाई दोहोऱ्याउनु पर्ने कुरा यहाँ प्रकट गरिराखेको हामी पाउँदछौँ। यहाँ 60 अध्यायमा जुन 2 पदमा भनेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू पनि तेरो प्रभातको ज्योतिमा आउनेछन्। परमेश्वरले ख्रीष्ट येशूको मार्फतबाट आज हामीलाई पनि यो यहाँ भने अनुसार प्रकाशमान हुनलाई एक किसिमले आज्ञा दिइराखेको, उत्साह दिइराखेको हामी पाउँदछौँ। अहिलेको समाज संसार हामीलाई थाहा छ एकदमै अन्धकारमा छ। मान्छेहरू जति सांसारिक ज्ञान बुद्धि छ भनेर भन्दै आए, उनीहरू अहिले झन्झन परमेश्वरदेखि टाढा, अझ टाढा, एकदमै अन्धकारमा मानिसहरू जिराखेको हामी पाउँदछौँ। मानिसहरूलाई हामीले ठिक कुराहरू गर्दा उनीहरूलाई मन पर्दैन। उनीहरूले भन्छन् यस्तो कुरा गरेर पनि हुन्छ अहिलेको समयमा भनेर धेरै कुराहरू गरेको हामी पाउँछौँ। अनि अहिले मलाई याद आउँछ पावलले जुन फिलिप्पीको पत्रमा भनेको छ 2 अध्यायमा, यो 14 र 15 पद पढ्छु म अहिले। यहाँ भनिराखेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताका बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ज्योति झैँ अथवा ताराहरू झैँ चम्कन्छौ। संसार खत्तम छ, हामीले राम्रै गरे तापनि उनीहरूले नराम्रै सोच्दछन्। जति नै राम्रो गरे पनि नराम्रो सोच्छन्। यहाँ भने अनुसार कस्तो छ त, यिनीहरू टेढा र बरालिएका पुस्ता, एकदमै टेढो टेढो हिँड्ने र हेर्ने, बरालिने। हामीले राम्रै कुरा गरे पनि अर्कै सोच्ने। अहिलेको समाज, अहिलेको मानिसहरू त्यस्तो छन्। जब असल कुरा गरिन्छ हामीकै विरोध हुन्छ, होइन? हामी समाजमा देख्छौँ असल काम गरे पनि यिनीहरूले त्यसै गर्छ र भन्ने कुरा अर्कै सोच्ने, असल कुरा, राम्रो कुरा, सत्य कुरा गर्दा पनि मानिसहरूलाई अनि एक किसिमले चित्त नबुझ्ने, लिन नसक्ने, सबै एकदमै टेढा र बढालिएका यो अन्धकारले अहिले धेरै नै छोपिराखेको कुरा हामी पाउँदछौँ। तर पावलले के भन्दछ त भन्दा यस्ताका बीचमा हामी ताराहरू चाहिँ चम्कनुपर्छ, यस्ताका बीचमा हामी ज्योति चाहिँ चम्कनुपर्छ। उनीहरूलाई नै प्रेम गरेर, उनीहरूलाई नै असल गरेर उनीहरूको बीचमा हामी जिउनु परिराखेको छ, हैन? हामी निर्दोष हुनु पर्दछ, हामी एकदमै सोझो सुधा भएर जिउनु पर्दछ, निष्खोट जीवन हामी जिउनु पर्दछ। तब मात्रै हामी समाजमा, संसारमा अन्धकारका मानिसहरूको बीचमा, टेढा र बढालिएका पुस्ताका बीचमा र ज्योति झैँ चम्कन सक्छौँ, तारा झैँ चम्कन सक्छौँ। नत्र भनेदेखि हैन हामीलाई मानिसले चिन्दैन। हामी को हौँ, हामी के हौँ भन्ने कुरा चाहिँ त्यही गाह्रो परिस्थिति अवस्थाले नै चिनाइदिन्छ। हामी त्यो अवस्थामा जब हामी स्थिर रहन्छौँ, विश्वासयोग्य हुन्छौँ, सत्य बोल्छौँ, नैतिक जीवन जिउँछौँ, भलाइ गर्छौँ, असल गर्छौँ, हैन, बुराइलाई अथवा खराबलाई भलाइले जित्ने कुरा गरिराखेको छ। त्यो जब हामी गर्दछौँ, रोमी 12 अध्यायको 18, 19, 20 पदमा हैन पावलले त्यहाँ पनि भने अनुसार शत्रु भोकाएको छ भने पनि हामीले उनीहरूलाई खुवाउनु पर्ने, प्यास लागेको छ भने हामीले उनीहरूलाई पानी पिउन दिनुपर्ने, यस्तो कुराहरू हामीले गर्नु पर्दछ। 20 पदमा यस्तो भन्दछ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो अथवा खराबीको कारणले गर्दा हार नखाऊ, तर खराबीलाई भलाइले जित। समाजमा ज्योति चाहिँ चम्कनु, ज्योति चम्कनु, प्रभु येशू ख्रीष्टले अघि मैले भने मत्ती 5 को हैन, हामीले 15-16 पदमा पढ्दा हामीलाई थाहा हुन्छ। हामी ज्योति चम्कनु, समाजमा ज्योति चम्कनु भनेको के हो त? हामीले गर्ने असल भलाइका काम कुरा नै हो। मानिसहरूको सामु जब हामी भलाइ गर्दछौँ, असल गर्दछौँ, इमान्दारी बन्दछौँ, नैतिक जीवन चरित्र ठिक जिउँदछौँ, त्यो नै हामीहरूको ज्योतिको रूपमा चम्कने कुरा हो। शत्रुहरूलाई पनि प्रेम गर्न सक्ने शक्ति परमप्रभुबाट हामीले माग्नुपर्छ। पवित्र आत्माको भरपुरी हामीले माग्नु पर्दछ, तब मात्र हामीले यो काम गर्न सक्दछौँ। होइन भने हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि मन पर्दैन, अनि हामी त्यो काम कुरो गर्न सक्दैनौँ। त्यसै कारण यहाँ जुन कुराहरू भनिराखेको छ, यो तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ। गाह्रो छ, शत्रुलाई प्रेम गर्न धेरै गाह्रो छ। शत्रुलाई पनि प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, शत्रुहरूको निम्ति प्रार्थना गर, उनीहरूको भलाइ खोज। गाह्रो छ, तर हामी परमेश्वरका सन्तान, ज्योतिका सन्तान, ज्योति नै भएकोले प्रभुले जुन कुरा भन्नुभयो, उठ प्रकाशमान हो, अब तिमीहरूको अगाडि त्यो ज्योति आएको छ, प्रकाश आएको छ, ख्रीष्ट येशू आउनुभएको छ। ख्रीष्ट येशूबाट हामीले त्यो ज्योति पाएका छौँ। त्यो ज्योतिलाई साँच्चै नै हामीले आफै चम्काउनु पर्ने, चम्काउनु पर्ने कुरा छ। हामी चाहिँ मैनबत्तीहरू जस्तो, उहाँ चाहिँ मैनबत्ती, तर ठुलो मैनबत्ती, बलेको मैनबत्ती नै भनौँ। हामी नबलेका, ख्रीष्ट येशूलाई नपाएसम्म चाहिँ त्यो नबलेका मैनबत्ती जस्तै भइराखेका मानिसहरू, तर उहाँले जब हामी पाउँछौँ, उहाँलाई हामी छुन्छौँ, उहाँले हामीलाई त्यो प्रकाश दिनुहुन्छ, ज्योति दिनुहुन्छ, हामीलाई चम्काउनुहुन्छ। अनि त्यो ज्योति चाहिँ आज हामीले समाजमा चम्काउनु पर्ने कुरा यहाँ बताइराखेको छ। हाम्रो ज्योति भलाइ, असल काम कुराहरू यो हामीले गर्नुपर्दछ। यो फिलिप्पीको पत्रमा मैले भने हामीहरूको ज्योतिलाई निभाउने, हामीहरूको ज्योतिलाई धमिलो पार्ने, हामीहरूको ज्योतिलाई हैन पुरा एक किसिमले अन्धकारी बनाउने, निभाउनु खोज्ने कुरा के छ त भन्दा शैतानले अथवा परिस्थितिले हामीलाई विभिन्न कुराहरू 14 पदमा ल्याउँछ। त्यो चाहिँ एकदमै होसियारी हुनुपर्छ। त्यो के हो? गनगन अथवा वाद विवाद। गनगन र वाद विवादको कारणले गर्दाखेरि हाम्रो ज्योतिलाई धमिलो बनाइदिन्छ। हाम्रो ज्योतिलाई बादलले छोपेपछि, सूर्य भए तापनि बादलले अन्धकार, त्यो बाक्लो बादलले छोपेपछि ज्योति चम्कन पाउँदैन। त्यस्तै प्रकारले हामी ज्योति हौँ, परमेश्वरका सन्तान त हौँ, तर पनि हामी कतिपल्ट गनगन गर्ने कुरा, वाद विवाद गर्ने कुरा, यस्तो कुराले हाम्रो ज्योतिलाई निभाउने कुरा हुँदछ अथवा धमिलो बनाउने कुरा हुँदछ। त्यो ज्योति चम्कन नपाउने कुरा गर्दछ। त्यसकारण तपाईँ र मलाई कुन चाहिँ कुराले गर्दा, केले गर्दा चाहिँ यो ज्योति छोप्ने जस्तै गनगन आउँछ अनि हामीलाई वाद विवाद गर्न मन लाग्छ, केले चाहिँ यो कुराहरू भइराखेको छ, यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा छ। हामी ज्योति चाहिँ चम्कने हो भनेदेखि चाहिँ हामीले यो 16 पदलाई लिनुपर्दछ। फिलिप्पी 2 अध्यायको 16 पदलाई हामीले लिनुपर्छ। त्यहाँ के भन्छ त? जीवनको वचन दरिलो गरी पक्रिराख। जीवनको वचनलाई, परमेश्वरको वचनलाई हामीले दरिलो गरी बलियोसँग पक्रिराख्नुपर्छ, त्यसलाई समातिराख्नुपर्छ, त्यसलाई लिइराख्नुपर्छ। हामीले यो कुरालाई कहिले पनि छोड्नु हुँदैन। परमेश्वरको वचन नै हाम्रो गाइडलाइन हो, हाम्रो म्यानुअल बुक हो। परमेश्वरको वचनको आधारमा हामी जिउनु पर्दछ। अनि यो कलस्सीको पत्रमा पनि हामीलाई भन्छ नि होइन, 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 16 पदमा के भन्छ त? ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाऊ। कुरा वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। विशेष 16 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनेको छ, ख्रीष्टको वचन हामीहरूमा प्रशस्तसँग बास गराउनु पर्यो। यसको अर्थ के हो?
परमेश्वरको वचनले हामीलाई पुरा सेचुरेट गर्नु पर्यो, भिजाउनु पर्यो। हाम्रो नली नली, नसा नसा, हामीको मगज, भावना, विचार सम्पूर्ण कुरामा प्रभुको वचन राख्नु पर्यो। वचनले अगुवाई गरेको, वचनले कन्ट्रोल गरेको, वचनले नै हामीलाई हैन सबै कुरामा उलट पुलट पारेको, गाइड गरेको हुनुपर्दछ। हामीको जीवनको आधार, जिउनुको आधार, हाम्रो जीवनको स्रोत, नैतिक जीवनको स्रोत, यी सबै कुरा चाहिँ परमेश्वरको वचन हो। त्यसकारण ख्रीष्ट येशूको वचन हामीहरूको हृदयमा, हामीहरूको जीवनमा प्रशस्तसँग राख्नु पर्दछ। अब यसको अर्थ के हुन्छ त? हामीले जानी नजानिकन पनि बाइबल पढ्नु पर्यो, जानी नजानिकन पनि हैन, अर्थ लाउन नसक्ला, तर परमेश्वरको वचनलाई लगातार रूपमा पढ्ने, अध्ययन गर्ने। अब आजभोलि धेरै किताबहरू पाउँछौँ, अनि कसै कसैले जान्ने बुझ्नेहरूले ग्रिक हिब्रूको सबै पार्सिङ गरेर छुट्याएर कमेन्टरहरू लेखेको कुराहरू, कति कुराहरू हामी पाउँछौँ। त्यो पनि बाइबल अध्ययन सहयोगको रूपमा हामी लिन सक्दछौँ। तर जे होस्, हाम्रो इच्छा चाहना परमेश्वरको वचन पढ्ने, अध्ययन गर्ने, बुझ्ने, त्यो अनुसार जिउने, परमेश्वरको वचन सिके अनुसार जिउने मानिसहरू चाहिँ हामीहरू हुनुपर्दछ है। परमेश्वरको वचनको आधारमा जब हामी जिउँछौँ भने हामी प्रकाशमान हुन्छौँ, अन्धकारमा हामी चम्कन्छौँ, मानिसहरूलाई हामी गाइड गर्न सक्छौँ, मानिसलाई हामी डोर्याउन सक्दछौँ। र हामी आफै अन्धकारमा छौँ, परमेश्वरको ज्ञानको कमीमा छौँ, परमेश्वरको वचनको कमीमा छौँ भनेदेखि चाहिँ हामीले अरू मानिसहरूलाई डोर्याउन सक्दैनौँ अवश्य पनि। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अहिले हामीको निम्ति ज्योतिको रूपमा, प्रकाशको रूपमा, हामीको निम्ति गाइड बुकको रूपमा परमेश्वरले दिनुभएको छ। भजनसङ्ग्रह 119 को होइन 5 पदमा पनि भनेको हामीलाई याद आउँदछ, परमेश्वरको वचन हामीहरूको खुट्टाको निम्ति, हाम्रो पाउको निम्ति, बाटोको निम्ति चाहिँ बत्ती र उज्यालो हो, ज्योति हो। परमेश्वरको वचनले हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, खानुहुन्छ हुँदैन, सबै कुरा नैतिकताको, चरित्रको विषयमा हामीलाई बताएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण परमेश्वरको वचन नै हामीको निम्ति सबै कुरा हो। त्यो वचनलाई लिएर हामीले आफ्नो जीवनमा गाइडको रूपमा त्यसलाई आधार बनाएर, बेस बनाएर हामीहरू चाहिँ हिँड्नु पर्दछ, जानु पर्दछ। प्रकाशमान हो, अब प्रकाशमान हो, उठ, प्रकाशमान हो, प्रकाश आइसकेको छ, उज्यालो आइसकेको छ, ख्रीष्ट येशू आइसक्नु भएको छ। अब उहाँको ज्योतिमा अनि प्रतिबिम्बको रूपमा पनि र त्यो प्रकाश अब त्यति मात्र नभएर उहाँ आफैले हामीलाई जलाउनु भएको छ, बाल्नु भएको छ। हामी आफै नै त्यो अन्धकारमा एउटा ज्योतिको रूपमा चम्कनु पर्दछ। हामी धेरैले सुनिराखेको ट्राफिक लाइटको कुराहरू होइन, हामी त्यस्तै प्रकारले मानिसहरूलाई के गर्नुहुन्छ, के गर्नु हुँदैन त्यो कुरा बताउने मानिसहरू, कहिलेकाहीँ रातो बत्ती बलेर हे यो गर्नु हुँदैन भने सतर्क बनाउने मानिसहरू हामीहरू हुनुपर्दछ। त्यस्तै प्रकारले हरियो बत्ती बालेर यो गर्नुहुन्छ, यो गर्नुपर्छ, यस्तो यो समय यो जानुपर्छ भनेर हरियो बत्ती बलेर पनि मानिसलाई अगुवाई गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। पहेँलो बत्ती कहिले रोक्नुपर्छ, कहिले चाहिँ जानुपर्छ, अब पर्खनुपर्छ, एकछिन तयार हो, तयार हो। अब रातो बत्ती बलिराखेको छ भने पहेँलोमा आएको छ भने चाहिँ तुरन्तै जानु हुँदैन, हरियो नबलेसम्म, किनभने अरू साइडबाट पनि जाँदा जाँदै ठ्याक बिचमा पर्न सक्छ पहेँलो बत्तीमा। त्यस कारणले गर्दाखेरि जान्ने बुझ्नेले रातो बल्ने बित्तिकै रोक्नुपर्छ होइन, पहेँलो आउने बित्तिकै रोक्नुपर्छ। तर अब बिचमा पुगिसक्यो भने त जान्ने एउटा मौका हो त्यो। हामी चाहिँ कहिलेकाहीँ बी रेडी, तयार हो भनेर मानिसलाई भन्नको निम्ति पहेँलो बत्ती बलेर पनि देखाउनु पर्ने हुन्छ। रातो बलिराखेको समयमा पहेँलो बत्ती छ भने अब चाहिँ जानुपर्छ, अब तयार हो भन्ने कुरा। हरियो बलिराखेको छ भने अहिले चाहिँ रोक्नुपर्छ है, उताको खतराको कुरा आउँदैछ। यो सङ्केत दिने कुराहरू हामीले गर्नुपर्दछ। हामी चाहिँ ज्योति, हामी चाहिँ बत्ती, हामी चाहिँ प्रकाशमान भएर चम्कनु पर्ने व्यक्तिहरू छौँ। त्यस कारणले गर्दा प्रभुले जे कुराहरू प्रतिज्ञाको रूपमा अनि इजरायलहरूलाई जुन यशैया 60मा भन्नुभयो, यशैया 9मा भन्नुभयो। यी कुरालाई लिएर हामीहरू चाहिँ साँच्चै नै साहस लिएर अघि बढ्नु पर्दछ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हामीमाथि अब परमप्रभुको महिमा उदाएको छ। परमप्रभुको प्रकाश ख्रीष्ट येशूले नै हामीमा आउनुभएको छ। अब हामीहरू आफै पनि ज्योति हौँ। हामी साना साना ज्योतिहरू हौँ। प्रभुले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। समाजमा, संसारमा तिमीहरू चम्कनुपर्छ। त्यो चम्कने कुरा के हो? भलाइ गर्ने, असल गर्ने, नैतिक चरित्र जीवन बिताउने, इमान्दारता, विश्वासयोग्यता, परमेश्वरको गुण, चरित्र, पवित्र आत्माको फल, यी सम्पूर्ण चरित्र कुराहरू हामीहरूको जीवनमा राखेर यस समाजमा हामीहरू चम्कनु पर्दछ। परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। म यति नै राख्छु। परमेश्वरले साँच्चै नै जुन प्रतिज्ञा उहाँले दिनुभएको छ, भन्नुभएको छ, यो कुरालाई हामी ज्योति झैँ चम्कने, यस्तो अन्धकार संसारमा, एकदमै टेढो र बडालिएको समाजमा सोझो, सिधा, इमान्दारी, निर्दोष भएर असल भलाइ काम कुरो गरेर नै हामी परमेश्वरको महिमा गर्ने, ज्योति झैँ चम्कने मानिसहरू हामी हुन सकौँ। हस्, धेरै धन्यवाद सबैलाई। जय मसीह पनि। हस्, धन्यवाद।